यो ठाउँ जस्ट लोभै लाग्छ कि कस्तो दामी देखिरहेछ। हामी चाहिँ यस्तो दामी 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 ठाउँमा छौँ कि यो ठाउँ चाहिँ सोलुखुम्बु जिल्ला पर्छ। सोलुखुम्बु जिल्लाको पनि नेचा सल्यान गाउँपालिकाको फुर्के भन्ने ठाउँ पर्छ। कस्तो दामी छ कि यहाँ देख्न सक्नुहुन्छ है। अनि जुन यहाँ यतापट्टि चाहिँ हिमालहरू पनि देखिन्छ। यो हिमाल चाहिँ यो अलिकति यो पिकले छेल्दो रहेछ। अनि यतापट्टि यो जुन यो दुधकोसी यहाँ तल बगिरहेको यो दुधकोसी हो। यो दुधकोसी पारी चाहिँ खोटाङ जिल्ला पर्छ। खोटाङ जिल्लाको पनि राउबेसी गाउँपालिका र दुधकोसी वारी चाहिँ ओखलढुङ्गा जिल्ला पर्छ। ओखलढुङ्गा जिल्लाको पनि चिसङ्गुगढी गाउँपालिका। कस्तो दामी देखिन्छ क्या। अनि जस यो ठाउँ जस लोभै लाग्छ कि कस्तो दामी देखिरहेछ। जस यो चाहिँ पिक पर्छ है, जुन सबै त्यो बादलहरू पनि तल देख्न सकिन्छ नि त, सबै तल छ क्या, कस्तो दामी देखिरहेछ क्या। अब यो ठाउँहरू चाहिँ काठमाडौँ जतिको ठाउँ भएको भए बबालै है, एकदमै धेरै राम्रो हुन्थ्यो क्या। यो ठाउँ चाहिँ पर्यटकको लागि पर्यटकीय क्षेत्र लास्टै बबालै बन्थ्यो होला जस्तो लाग्छ क्या मलाई। प्रायः यस्तो यस्तै ठाउँमा हुर्केकोले गर्दा होला। खासमा त यो त हुन त यो केही होइन, यो खासमा यहाँको मान्छेको लागि चाहिँ अब यो चाहिँ खरबारी हो। यहाँको मान्छेहरू चाहिँ हामी चाहिँ यहाँ छ नि घाँस काट्न आउने, वस्तु चराउन आउने, बाख्रा चराउन आउने है, त्यस्तो अनि खासै केही जस्तो लाग्दैन क्या। तर जस नयाँ नौलो मान्छेहरूको लागि त एकदमै बबालै छ नि त। कस्तो हेर्नु, कसरी देख्न सकिन्छ, कस्तो दामी छ क्या।